नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज लक्सीबोट निवासी स्वर्गीय रामप्रसाद बाजेको 13औं पुण्यतिथिको आर्गु प्रोग्राममा आउने क्रममा लक्सीबोट गाउँको मेरो मामौली गाउँको सानो भिडियो बनाएको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
ल, आज पोखराको मौसम यस्तो छ। अहिले ठ्याक्कै 8:30 बज्यो। म अहिले बिन्दुवासिनी मन्दिरको छेउमा आइपुगेको छु। अब म अगाडि लाग्दैछ। बिन्दुवासी माईले सबैलाई रक्षा गरोस् भन्दै ल म अगाडि बढेँ। यहाँदेखि लिएर लौसीबोटसम्मको यात्रा हजुरहरूलाई देखाउने छु। म चाहिँ पोखरा छोडिसकेँ, याम्दी गुम्बातिर आइपुग्यो, गुम्बाको छेउतिर। तर यता झन् मौसम खराब खराब पुरै बादल छ। सबैजना बसमा छ, भएन भने अहिले नयाँ पुलबाट बसमा जानु पर्ला। अहिले म चाहिँ हेङ्जा मिलन चोकमा आइपुग्यो। यताबाट पोखराबाट आउने बाटो अब सिधा अगाडि सुर्खेत थानातिर निस्किन्छ। अहिले म घट्टेखोला आइपुग्यो। अहिले यो चाहिँ घट्टेखोला हो। यो मेरो दाहिने साइडबाट हो धम्पुस। अब यताबाट कुस्मा बागलुङ हाइवे रोड हुँदै हुँदै म भुकदेउराली जाँदैछौँ। अहिले म नौडाँडा आइपुग्यो। यता यो चाहिँ पोखराबाट आउने बाटो। पहाडी हजुरहरूले देख्नुभएको छ धम्पुस। अलिकति उता गएर म देखाउने छु जुम गरेर। धम्पुस मैले हल्का जुम गरेर देखाएँ हजुरहरूलाई। ल, यो हो धम्पुस। म चाहिँ अब नौडाँडा आइपुग्यो। नौडाँडाको भ्यू पोइन्ट माथि रहेछ। म चाहिँ यताबाट आएको, अब चाहिँ म सिधा अगाडि निस्किन्छु। म चाहिँ अहिले काँडे आइपुग्यो। काँडेमा आउँदाखेरि मलाई एकदम देखाउनु मन लागेको थियो भने लालीगुराँस कस्तो राम्रो फुलेछ। तर फुलेर नि सकिसके जस्तो लागेको छ त यो त। ओहो, ल अहिले चाहिँ म काँडेमा छु। काँडेमा आएर लालीगुराँस देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ यहाँदेखि यही अब सिधा जाने, एकदम चिसो छ यहाँनिर मौसम। मैले ह्यान्ड ग्लोभ्स निकालेर लगाइसकेको छु। मैले एक फेर तपाईँहरूलाई लालीगुराँसको बारेमा फेरि एक फेर भन्न चाहेँ। पहिलाको भिडियोमा पनि भनेको थिएँ कि यो लालीगुराँसको फुल चाहिँ हामीले टिपेर सुकाएर राख्नुपर्छ, किनभने कहिलेकाहीँ माछा खाँदा घाँटीमा काँडा अड्क्यो भने यो खायो भने घाँटीहरू तल झर्छ भन्ने मान्यता छ, अनि झर्छ पनि। अहिले म चाहिँ लुम्लेमा आइपुग्यो। लुम्लेमा ल यस्तो मौसम छ। पहिला म यहाँ आउँदाखेरि जहिले पनि मेरो गाउँ देखाउँथेँ, अहिले चाहिँ मैले देखाउन सकिनँ किनकि पुरा बादलले ढाकेछ, कुहिरोले ढाकेछ। यो चाहिँ अहिले चाहिँ लुम्लेमा हो। यो लुम्लेलाई हेर्नु त मौसम यस्तो छ, चिसो भएछ पुरा, पानी पर्ला जस्तो छ। यहाँनिर हो मेरो गाउँ, तर अहिले पुरा बादलले ढाकेको छ। म त्यहाँ पुग्ने हो। ल अहिले चाहिँ म नयाँ पुल आइपुगेँ। अबदेखि यहाँदेखि सायद यो अगाडिको बस हुनसक्छ, हाम्रो दिदीहरू गएको बस। म चाहिँ स्कुटरमै जान्छु, दिदीहरू सायद लाग्यो उतातिर। यहाँ मसँग एकजना भाइ बाटोमा भेटेर भाइसँग भाइलाई पिकअप गरेँ, अनि साथसाथमा आउँदैछु। अफ गर्नु, अफ गर्नु त यहाँ अफ गर्नु नि। ल यो गेटबाट उता लागेपछि पर्वत, यहाँसम्म कास्की। यहाँनिर एउटा रमाइलो ठाउँ छ, पहिला पनि आएको थिएँ, पहिला पनि देखाएको थिएँ मैले, अहिले यहाँ छ। ल यहाँदेखि म अब पर्वततिर लागेँ। यता डिमोवा कटेर म चाहिँ पातीचौरतिर लागेँ। यो चाहिँ पातीचौर हो। अब पातीचौरबाट म दाहिनेतिर लाग्छौँ। म एकछिनमा देखाउँछु पातीचौर। यो चाहिँ स्कुल रहेछ।
यो चाहिँ पातीचौर बजार। म अब पातीचौर बजार यो दुईवटा नानी गएकोबाट अगाडि निस्किएर अलि डाँडा डाँडा हुँदै गाउँतिर जान्छौँ। वहाँसम्मको रमाइलो भिडियो देखाउने छु हजुरहरूलाई। ल म लाग्ने, म चाहिँ अब लागेँ। यो अगाडि करेन्ट लेखेछ, यो देउपुर हो। देउपुरको छेउछेउ आइपुगेँ म। लगभग तलदेखि आएको म पातीचौरबाट यहाँसम्म आउनलाई तकरिबन 9 किलोमिटर रहेछ। बाटो राम्रै रहेछ, मेनली बाटो राम्रो छ। सिर्फ मौसम आज अलिकति चिसो भयो, बाँकी त ठिकै छ। ल फाइनल्ली म देउपुर आइपुग्यो। तलबाट आएको हो, उता पारीदेखि सायद तिलार होला, आज आँधेरो भएर। तल पातीचौरबाट यहाँसम्म आउँदा 9 किलोमिटर रहेछ। यो अगाडि देखेको देउपुर गाउँ हो। म हजुरहरूलाई जुम गरेर देखाउँछु। यो चाहिँ स्कुल श्री जननेत्र उच्च मावि देउपुर 8 करेन्ट रहेछ है। यहाँ आइपुग्यो। यो म तलबाट आएको, बाटो राम्रै रहेछ, अलिकति त्यही हो चिसो चिसो भयो, त्यहाँ बाँकी चाहिँ राम्रो छ बाटो। ल म अहिले सरोमा आइपुग्यो। यो चाहिँ सरो हो। म स्कुटरमा आएको थिएँ। यहाँनिर हाम्रो फुपूहरूको जग्गा छ। यहाँ अहिले म हल्का जुम गरेर देखाइदिन्छु। यहाँ कागती लगाउनु भएछ भन्नुभएको थियो, तर म वहाँ गएर त देखाउन सकेन। उता जान त भ्याउँदैन पनि, गइएन पनि। हल्का जुम गरेर हेर्छौँ। यहाँ चाहिँ पहिला हामी सानो हुँदा खुब आउँथ्यो फुपूहरूको घरमा। अब लक्ष्मीबोट आइपुग्यो। यो यहाँदेखि सुरु भयो लक्ष्मीबोट। यो तल नजिक देखेको लक्ष्मीबोट अनि पारी देखेको गाउँ चाहिँ मेरो गाउँ भुक्क देउराली। यो हाम्रो हेल्थ पोस्ट अनि झौडी थान अनि स्कुल लक्ष्मीबोटको वडा अफिस पनि यहीँ हो। यो चाहिँ फाइनल्ली लक्ष्मीबोट आइपुग्यो। यहाँ समाजघर रहेछ। यो अर्घुमा आएको ल मैले अघिदेखि भनेको थिइनँ, अहिले चाहिँ भने रामबहादुर बाजेको अर्घुमा समाजघरमा। अब माथि गएर हल्का फुल्का देखाउने छु। ल भोक लागेको थियो, खाजा खान सुरु गरेँ। हजुर जे भए नि हुन्छ। खाजा आउनु बित्तिकै खाजा रहेछ, खाजा खाँदैछ। ल यहाँ रहेछ समाजघर, यहाँभित्र रहेछ गरेको बाजेको अर्घुमा आएको। यहाँनिर हार्दिक श्रद्धाञ्जली बाजे, जहाँ काहीँ पनि हुन्छ बुद्ध भगवान्को काखमा बास लिएर। यो चाहिँ लक्ष्मीबोट समाजघर रहेछ। यहाँभित्र रहेछ अर्घुको कार्यक्रम। पहिला हाम्रो जैसी मामाको घर थियो, अहिले चाहिँ समाजघर रहेछ। म चाहिँ मेरो मामाको घरतिर जाँदैछु। यो चाहिँ मेरो मामाको घर, मूल घर चाहिँ त्यो माथिको हो, हाम्रो बाजे थियो। यो चाहिँ पछि लिएको हाम्रो मामाकै घर हो यो पनि। ल यो चाहिँ हाम्रो मामाको, ठुलो मामाको घर। यो पछि अहिले बनाएको रहेछ सोल्टीले, हसोते सोल्टीले। यो तलको चाहिँ हाम्रो गिरिमान सोल्टीको घर। यो चाहिँ हाम्रो लालप्रसाद मामा, इच्छे मामाहरूको घर। यहाँ चाहिँ पहिला जस्तो थियो त्यस्तै रहेछ। मलाई एकदम याद आयो। नमस्ते। हामी एकदम आउँथ्यो यहाँ यो घरमा। यहाँ एउटा बजे हुनुहुन्थ्यो, हामी जहिले आए पनि झिलिङ्गे भुटेर खुवाउनुहुन्थ्यो बजे, एकदम सम्झिन्छु। यो चाहिँ हाम्रो मामाको मूल घर, हाम्रो बाजे हुनुहुन्थ्यो। यहाँ हाम्रो बाजे हुँदाखेरि म एक फेर एक महिना बसेको थिएँ हाम्रो बाजेसँग। हाम्रो मामा माइजूहरू सबै विदेश हुनुहुन्थ्यो नि त्यो बेला। बाजे र म एक महिना बसेको घर एकदम याद आउँछ। अहिले चाहिँ पहिला यो थिएन, यहाँ चाहिँ टोयलेट बाथरुम बनाएको रहेछ। यो चाहिँ हाम्रो बाजेको धनसार थियो। यहाँ चाहिँ एकदम माथि पराल राख्थ्यो, तल गाई भैँसी पाल्थे, भैँसी थियो। यो त हाम्रो माइला मामाको घर, माइला मामाको घर अहिले यस्तो बनाएर रहेछ। यता तेर्सो सबै मामाहरूको घर हो। यहाँ चाहिँ मामाहरूको, माइला मामाको घर अहिले यस्तो बनाउनु भयो रहेछ। मामा हाम्रो मामा लक्ष्मण मामाको घर माथिको, यहाँ चाहिँ आजकल भैँसी गोठ बनाएको रहेछ। पहिला यहाँ अलि आँगन नै थिएन, यहाँ ऊ थियो, टोयलेट बाथरुम थिएन, यता तेर्सो ऊ थियो, घाँस काट्न जान्थ्यो। ओहो सब याद आयो मलाई त झन् यहाँ आएको त कस्तो नरमाइलो लाग्यो। हाम्रो भाइ बस्नुहुँदो रहेछ, टिचर रहेछ यहाँ स्कुलको, अनि भाइसँग नि भेट्यो। पहिला पहिला हामी के भाइ यो घरमा एकदम आउने जाने, मेरो मामुली घर हो क्या। मूल मामाको घर चाहिँ बिचको हो, यो नि कान्छा मामाको बिचको, ठुलो मामाको, यो तलको तिनवटा मामा, यो माइला मामाको, तलको ठुलो मामाको, यो सबै मामाको मेरो मामौली गाउँ हो।
तिन भाइ होइन?
अहिले यहाँ अर्गुमा आएको एकदम पुरानो याद आयो है। यहाँतिर खेलेको खाएको, सोल्टीहरूसँग घुमेको, मामा माइजूहरूले खुलाएको। आमामा यो हाम्रो लक्ष्मण मामाको घर, हाम्रो बाजेको धनसार, यस्तो राम्रो फुल रोपेको रहेछ। यो हाम्रो मूल घर बाजेको घर, कृष्ण मामाको घर। ओहो यो गोठ धनसार यस जस्तो थियो त्यस्तै रहेछ। यहाँ पछाडि एउटा ठुलो ढुङ्गा थियो, छ कि छैन हेर्न जान्छु म। यो चाहिँ मैतसिंह सोल्टीहरूको घर, खाने चिजको। यो पछाडिबाट हिँड्ने बाटो थियो। यहाँ चाहिँ पहिला चाहिँ हाम्रो ठुलो मामाको घर चाहिँ माथि थियो, त्यो एउटा घर देखिएको छेउमा। अहिले त हाम्रो मामाको घर त नरहेछ कि के हो जस्तो लाग्यो, छैन रहेछ। ल ऊ त्यो निलो म जुम गरेर देखाउँछु। हो यो घर चाहिँ बाहुनको घर, त्यसको मुनि थियो मामाहरूको घर, त्यहाँ रहेनछ। ठुलो मामाहरूले त्यहाँको यो तल सर्नु भयो नि त, अनि त्यहाँ भत्क्यो होला। यतामा यस्तो छ। ओ भाइ सपन म कहिले आउनुभएको?
मेरो भाइ हामी हिजो आएको भाइ।
ए यो हाम्रो घर होइन?
यो मलाई मेरो घरको हामी मेरो तल हो।
यो कसको घर रे साँच्चै?
यो के उसको कालु मामा
को रे?
रतन कालु है, रतन कालु।
ए रतनहरूको होइन? हो त नि, म त आफ्नो घर त तल हो, यहाँ जस्तो लाग्यो। ओ मरदी हो होइन भाइ म। ल म एक फेर घुमेर आउँछु है।
ल ल
यो माथि ऊ माथि के को गुम्बा जस्तो बनाएको सानो, ऊ यहाँ सानो घर मन्दिर।
खोइ कहाँ यो के सिरानी खोलाको गुम्बा हो यो। यो सिरानी खोला पुछारे खोला भन्छ नि यहाँ।
ए ए अँ यो चाहिँ सिरानी खलकको। ए ल कति राम्रो म चौतारी बनाएर रहेछ। पहिला हामी सानो सानो हुँदा यहाँ चौतारी भयो जस्तो त लागेन, तर यहाँ अहिले चौतारो बनाएको रहेछ। यो चाहिँ आशा लोकमान सोल्टीहरूको घर जस्तो लाग्छ मलाई। हो हो, यहाँ चाहिँ सिरानी खलकको गुम्बा बनाएको रहेछ। यहाँदेखि माथि त्यहाँ माथि भोमे थान छ। सिरानी खलक मामा पार्टीको कुल मन्दिर बनाएको रहेछ यहाँनिर। पहिला चाहिँ थिएन, यहाँ माइजूहरू बस्नुभएको रहेछ। म एक फेर माइजूसँग पनि भेट्छु। हाम्रो मामाहरूको मूल घरको पछाडि पछाडिबाट म हिँड्दैछु। म चाहिँ डाउैतिर जान्छु, डाउैतिर हेर्छु एक फेर, पँधेरोतिर पहिला पहिलाकोहरू हेर्छु। यताबाट निस्किन्थ्यौँ हामी। यता रहेछ यो धनसार त रहेछ, मामाको धनसार, लाले मामाको धनसार। यो कुलो पहिला बर्खामा कत्रो ठुलो कुलो आउँथ्यो, यहाँ त अहिले पुल बनाएर रहेछ सानो। यसो हेर्नु त, यो त उँधो यस्तो डर लाग्दै थियो खोला, अहिले पनि त्यस्तै रहेछ। पुल तर्नै नसक्ने पानी आउँथ्यो। यतातिर डाउै डाउै भन्छ यतातिर। कस्तो रहेछ, धेरै भयो आएको छैन। ए यो तगारो चाहिँ यसरी लगाएको रहेछ, तगारो खोलेर एक फेर पस्छु म। यस्तो राम्रो बाटो बनाएको रहेछ। ल आहा, कति परिवर्तन भइगएको छ। यो मुनि हाम्रो कुलमान दाईहरूको घर थियो, यो घर पनि नरहेछ। अनि यो चाहिँ यो घर त रहेछ ल, हाथीहरूको घर। यो पहिला यो चाहिँ हाम्रो पदम सुब्बा दिदीहरूको घर हो। यहाँ चाहिँ अहिले हाम्रो कुलमान दाईको भाइ माइलाले लिएर बसेको छ भन्ने सुन्छु। म चाहिँ अहिले पहिलोपाटि आएको। यहाँ चाहिँ घर थियो, अहिले त घर भत्काएको रहेछ, नरहेछ। पूजा चाहिँ कप्दानी हाथीको घर, हाम्रो खुसीमान हितमान सुरेश दाईहरूको घर। यो धनसार, ओहो यो धनसार त जस्तोको त्यस्तै रहेछ, घर पनि त्यस्तै रहेछ। ल ए भित्तामा फोटोहरू रहेछ, को कसको फोटो मैले अलि चिन्दैन होला, देखाउँछु म। कतिपय त चिन्छु। मामा रहेछ, दाईहरू रहेछ। ल 1 2 3 4 5 सबै दाई भाइहरू रहेछ। ल हेर्नु त फोटोहरू। यहाँ आथ्या रहेछ, मैता सिंह सोल्टीहरू। ल यहाँहरूलाई त मैले चिन्न सकेन, हाम्रो दाईहरू चाहिँ सबै चिनेँ मैले। सो यो घरतिर आउँदाखेरि पुरानो पुरानो याद आयो, एकदम खेलेर बस्ने ठाउँ। यहाँ चाहिँ मेरो आथे आमाको दिदीको घर थियो, अहिले घर रहेनछ। कुलमान दाई र सुनकौली दिदीहरूको घर, हाम्रो दाईहरू जन्मेको घर यहाँनिर हो। तर अहिले चाहिँ भत्काएर यहाँ चाहिँ यस्तो रहेछ, यहाँ यस्तो बनाएको रहेछ। ठिकै छ, समयअनुसार बदली भएको हो। तर यहाँ आउँदाखेरि धेरै सम्झनाहरू ताजा भयो। र त्यहाँनिर पहिला चाहिँ सम्म उ थियो, अहिले चाहिँ ऊ रहेछ। जैसी मामाको घर थियो, जग्गाहरू थियो, सबै समाजलाई दिएर समाजले चाहिँ घरहरू बनाएको रहेछ। यो चाहिँ गाउँले गेट। पहिला स्कुल थियो, अहिले चाहिँ स्कुल उता सरेर रहेछ। अनि यो चाहिँ हाम्रो काजी सोल्टी, नौरा सोल्टीहरूको घर, शिव भाउजूको माइत। यहाँनिर म टाढैबाट देखाउन चाहेँ। यहाँ चाहिँ हाम्रो कुलमान दाईको सानो घर थियो, दोकान घर थियो। यहाँ एकदम ठुलो पिपलको बुट्टा थियो, अहिले पनि याद आउँछ। तर अहिले पिपलको बुट्टा नभएर घरहरू बनेको रहेछ। खै घर कसको चाहिँ के मलाई थाहा भएन, पछि यहाँ भिडियो हेरेर तपाईँहरूले नै गेस गर्नु होला को कसको घर हो। तर मलाई चाहिँ थाहा भएन है यो घर कसको। पहिला चाहिँ यहाँ चाहिँ ठुलो पिपलको बुट्टा थियो। हाम्रो जैसी मामाको घर चाहिँ पछाडि यहाँ तल बनाएर रहेछ। एकदम ठुलो पँधेरो थियो। ल अहिले यस्तो रहेछ। यहाँबाट यो त उँधो खोला थियो, अहिले त बाटो बनाइदिएको रहेछ। यहाँ एकदम व्यवस्थित बनाएको रहेछ। यो चाहिँ हाम्रो पुछारे खलक मामा परिवारको, यो पुछारे खलक मामा परिवारको कुल मन्दिर बनाएको रहेछ। यहाँ हाम्रो कुल देवताले हामी सबैलाई रक्षा गरेर हाम्रो मामा परिवारहरूलाई हामी सबैलाई, यो ढुङ्गा चाहिँ उहिलेकै ढुङ्गा, यहाँ चाहिँ हामीले यो ढुङ्गामाथि कब्र धुन्थ्यो, अहिले पनि त्यही रहेछ। ल सो म एक फेर गएर पानी पनि खान्छु यहाँको, किनकि एकदम उहिलेको पानी हो, शुद्ध पानी, एकदम याद आयो। यो मूलको माथि एउटा ठुलो लौसीको बुट्टा थियो, कला धुँ, गुरुङ गुरुआमा कला, लौसीलाई कला भन्छ, कलाको धुँ थियो। त्यो बुटैले गर्दाखेरि यहाँ सायद लौसी बोट राखेको थियो होला, अहिले लौसीको बोटै छैन। लौसीको बोटनिर हाम्रो के अरे मामा परिवारको कुल मन्दिर बनाएको रहेछ। यतातिर हाम्रो गर्बे मामाको घर, त्यो तल आसबहादुर भेनाहरूको घर हो। त्यो मुनितिरको खासै मलाई थाहा भएन। यो चाहिँ हाम्रो अहिले पछि बनाएको जैसी मामाको घर। यतातिर म एक फेर पस्छु जैसी मामाको घर। म जैसी मामाको घरमा पनि एक फेर पसेर देखाउँछु म। ल, यहाँ चाहिँ यस्तो बनाएको रहेछ। यहाँ हाम्रो दुर्गी बहिनी बस्नुहुन्छ। अहिले बहिनी चाहिँ सायद पोखरामा देखेको थिएँ, पोखरामै होला। पारी गर्बे मामा रहेछ, मामालाई भेट्न जान्छु म। दुर्गी बहिनीकोमा यस्तो राम्रो फुल फुलाएको रहेछ। म चाहिँ मामाको घरमा आएँ, यहाँ गाउँमा गर्बे मामा माइजूको घरमा। यहाँ चाहिँ हाम्रो मामा माइजूहरू बस्नुभएको रहेछ। एक फेर भेट्छु म मामा माइजू। यो ल मामा माइजूको घरमा फाइनली आइपुग्यो।
भाइसँग छुट्टिएर यहाँ आएको कि अलग्गै पहिले अलग्गै किनेको यो?
मामा, ओ मामा, सबन मामा, ए ल माइजू
पाइलाहरूसँग छुट्टिएर
सबन हो तम तम। ल मामा माइजूलाई पनि भेट्नु पायो आर्गुमा आउने उसमा। हाम्रो मामा माइजूहरूको घर हो यो। हाम्रो आसबहादुर भेनाको घर। अनि भेनाहरूको घर यस्तो रिपेयर गर्नुपर्ने भइसक्यो रहेछ।
ब्रिटिसको घर यस्तो छ, इन्डियाको घर यस्तो छ,
यो चाहिँ कुलवीर सोल्टीहरूको घर,
लौरेको घर हो यो।
त्यो त यहाँ नबसेपछि त्यस्तै।
हाम्रो कुलवीर सोल्टीको घर। र ल यस्तो राम्रो बनाएको रहेछ।
घुम्दिस कम
ल नि कति स्यापला न, ल खुसी लाग्यो।
दुईटा भाइले मिलाएर राखेको।
चुकोले सुइब दिए र दिदी राम है।
रामे हजुर यो सार्कीमा
ए ल ओसम एकदम खुसी लाग्यो। पहिला यहाँ घर थिएन, यहाँनिर घट्ट लगाउँथ्यो। मलाई आसे ए गुन्जालाई सेममा मम गुन्जा गुन्जै ब खेरो भान्जा दिल सुबै छ हो के। हजुर हजुर दिल सुबै छ हो। ल खुसी लाग्यो। यहाँनिर थिएन कि यहाँ के भएर अहिले नयाँ घर देखेँ। हजुर हजुर यतातिर ऊ उहाँ पारीको गेट गरेको चाहिँ हाम्रो चिजकाजी ज्वाइँ विश्वासको माइली बहिनी, हाम्रो नि बहिनीको घर हो। त्यो तलतिर सबै उनीहरूको भाइखलाको, त्यतातिर पुग्दैन कि जस्तो लाग्छ, पुग्यो भने देखाउने छु। त होइन म लोकमान हो।
सोल्टी राजा त हो, नाम हित हो कि।
ए ल ए
हाम्रो सोल्टी हो नि।
ए फुपूको छोरा हो त नि हुन त।
हजुर, ए दिदीलाई त चिने होला।
मलाई
कहिले आउनुभएको दिदीहरू?
हामी त हिजो आएको थियो, यिनीहरू भर्खरै आएको थियो।
ए भर्खर खसिनु म दिदी।
निम
ए ल अहिले म चाहिँ चालिसेमा आएको। यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो मामा नरबहादुरको घर जस्तो लाग्छ, हो कि होइन? हुन त हो है जस्तो लाग्छ होला सायद। अनि यो चाहिँ आजको पितृ कार्य गरेको हाम्रो बाजेको घर। यो चाहिँ हाम्रो श्यामप्रसाद दाईको ठुलो मामाको घर, हितकाजी सोल्टीहरूको घर। यो चाहिँ श्यामप्रसाद दाईको कान्छा मामाको घर। त तपाईँहरूलाई नदेख्ने त कुरै भएन नि सोल्टी। तपाईँ सोल्टी होइन है, मेरो त भाइ पर्छ। अहिले परिचय गरौँला है। म यतातिर एक फेर के अरे उ गर्छु है। यही हो आजको पितृ कार्य गरेको बाजेको घर। यो चाहिँ थिएन, अहिले यस्तो बनाउनु भयो रहेछ। यो चाहिँ हितकाजी सोल्टीको घर, हाम्रो श्यामप्रसाद दाईको ठुलो मामाको घर र यो चाहिँ सानो मामाको घर। उता धनसार थिएन पहिला, अहिले धनसार बनाएर यस्तो पानी थिएन, टोयलेट बाथरुम उहिले यस्तोहरू थिएन, अहिले धेरै परिवर्तन भएछ, समयअनुसार परिवर्तन भएको रहेछ। एकदम खुसी लाग्यो। ल आउनुहोस् आउनुहोस्। यही हो नि आजको बाजेको घर। यो चाहिँ हाम्रो भुकोको श्यामप्रसाद दाईको मामा, कान्छा मामाको घर हो कि। तपाईँको के पर्यो अब यो घरको मामालाई?
मेरो सालीको कान्छा ससुरा, कान्छा ससुरा पऱ्यो, त्यही भएर फेरि म यहाँ एकपल्ट हेरौँ भनेर आएको।
ए
पहिला मेरो साली यो घरै बसेर आएको थियो, फेरि जेठाको होला।
ए ल, ए हजुर हजुर।
यो बिचमा टाउवा गरेको पनि घर थियो साँच्चै पहिला। सायद यो चाहिँ हाम्रो हित सरको घर, हित सोल्टीको घर। सबैले हित मास्टर भन्ने चिनिन्छ, तर यो चाहिँ हित सोल्टीको घर हो कि जस्तो लागेको छ। सरी, यो त इच्छे मामाको घर रहेछ।
इच्छा त माथि अघि बिचमा अर्कोमा भेटेको थियो अब्दान चाहिँ।
ल, मैले अघि मिस्टेक गर्यो। अहिले चाहिँ मैले सोल्टीबाट बुझ्दा अनुसार यो चाहिँ इच्छे मामाको घर रहेछ।
अब के अरे
हाम्रो लालप्रसाद
अहिलेको चाहिँ सुन्दरीको ससुराको नाम गङ्गाबहादुर।
मामाको घरमाथि इच्छे मामा घर यो रहेछ।
अघि त्यो अघि गर्नु हो नि।
ल ल हेर्नु त, यस्तो बान्द्र, यसलाई बान्द्र भन्छ। हामी बान्द्र माथि माथि हिँडेको छौँ। यो खेतको बिच बिचबाट आँपा धुँतिर लाग्दैछौँ।
अहिले चाहिँ उसको छोरा चाहिँ इच्छाको भाइ
यहाँनिर भैँसी रहेछ। ल, कति राम्रो भैँसीको थोरे भन्छ कि हो, भैँसीको बच्चा अलि ठुल्ठुलो र थोरेहरू खासै चिन्दैन।
छोटै छ ऊ पनि एकदम चाहिँ अब यो बोल्दा नि
सायद हाम्रो बुद्धि कुमारी फुपूको घरहरू हुनसक्छ। यो भने हाम्रो माइली बहिनीको घर, चिस्काजी सोल्टीको घर होइन यो, ज्वाइँको
चिजकाजीको
हो। चिस्काजी के हाम्रो विश्वासको ज्वाइँ के
खै त्यो त मलाई थाहा छैन।
हो, यही हो फुपूको घर।
इमान भेना भन्छ क्या हाम्रो इमान।
बिल्कुल।
इमानको माथि
यो त उमुको कसको घर हो खै, मैले चिनेन। माथिको चाहिँ
यो चाहिँ अब मैले त पहिला सुरुमा आउँदा त इमानको घर त यो हो कि
यो
ए
त्यो भाइहरूको हो कि त्यो सबै
यो यहाँदेखि तलको सबै उनीहरूकै होइन।
सबै अब
उनीहरूको दाजुभाइ आप धुँ म।
एउटा चाहिँ आँपा धुँ भन्नुहुन्छ। ल, हामी चाहिँ यहाँ चाहिँ पहिला आँपको बुट्टा थियो होला नि, त्यही भएर आँपा धुँ भन्यो।
आफै धुम हिँड्ने त पहिला
नाम के के छन् नि अब? हो, डिलुको घर यहाँ हो, उता हो?
उता त्यो भन्सारको यतापट्टिको दिलुको घर, यता चाहिँ मेरो माइली दिदी यहाँ मोखाको दिदीको घर, मेरो चाहिँ ठुलो भाउजूको घर माइत घर।
ए अँ, ए हो, ए ल, मैले त खासै चिन्दैन, सोल्टीले चिनाइदिएछ। तिनवटा घर लगातार थियो र यस्तै।
मूल घर त उता हो नि। आमा खै टाढो देख्छ नि।
तिर डिलु दाईहरूको, सुचन भाइहरूको घर यो मुनि छ। अब हामी यता उमा जाऊँ, यता उमा होइन जाने। ल, ए पहिला पहिला हिँड्ने बाटो यो हो नि एक चुलमा। अहिले गाडीले गर्दाखेरि उताबाट हिँड्यो। यो खोला यस्तै रहेछ, अहिलेसम्म केही भएको छैन। त्यो माथिको चाहिँ हाम्रो काजी सोल्टीहरूको घर होइन।
अघि मैले बोजू भनेर बोलाएँ नि दुर्लुङ्गे, उसको घर त्यही हुन्छ।
ए बोजू भन्नाले
त्यो नवराज काजी त्यो छोरा वडा अध्यक्ष भएको हो।
नौरा थियो नि हाम्रो पहिला वडा अध्यक्ष थियो नि,
अहिले युके गयो नि त होइन?
होइन अमेरिका।
होइन, अमेरिका गएको।
अमेरिका।
त्यो अघि भेटेको बहिनी हाम्रो नौरा सोल्टीको दुलै हो नि त, त्यो माइजूलाई लिएर हिँडेको थियो नि उहाँ चाहिँ।
ए
कता हिँड्नुभएको भाउजू? माइत आएको हो? हो, ल ल, मिठो मिठो बनाएर राख्नु, म नि आउँछु है। अब भाउजूको हातको खाना आउँछु म। भेटी कार्यक्रम हुँदै रहेछ। ढल्न खालो। हजुर नमस्ते, नमस्ते नमस्ते आमा, नमस्ते ढाल्न, नमस्ते। ल नमस्ते आऊ, नमस्ते। ल नमस्ते दिदी, ल नमस्ते दिदी। ल लक्ष्मी बोर्डमा हाम्रो दिदीबहिनीहरू अनि सबै आइपुग्नु भयो। यता चाहिँ खाजा भाइ नमस्ते। यता खाजा स्टाइल हो बुहारी। हजुर नमस्ते नमस्ते। दुर्गी तोतोमा चुल्लो भिर ल के हो? यहाँ यहीँ हालेको रोटी हो, सुन्नु न के हो? ल बहिनीलाई त चिन्छु। अब खाना रेडी गर्दै रहेछ सोल्टीहरूले। ल हाम्रो दायाहरूलाई लिउँ है एक फेर। यस्तै राम्रो नराम्रो काममा भेट हुने त होइन दाइ। ल
राम्रो नराम्रो काममा भेटघाट हुने त हो।
त्यही त नि। ल सोल्टीहरू सोल्टीको घरमा गएर आएँ म त, हेरेर आयो। ल ल भेटीको लाइनमा हाम्रो दिदीहरू भेटीको लाइनमा है। ल नमस्ते बहिनी, नमस्ते। ल ल भेटीको निकै लामो लाइन भयो है। बहिनीहरू गफा त लामो चलेछ त। हजुर हजुर। ल खाना सुरु भयो, खाना स्टार्ट। मामाको खाना रहेछ। यो चाहिँ लक्ष्मीबोटको झौडी थान। झौडी थानले हामी सबैलाई रक्षा गरेर हाम्रो सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्णलाई रक्षा गरेर यो झौडी थान हो। झौडी थानसम्म पिच आएछ। यहाँदेखि अहिलेको सालमा यतातिर भुकासम्म पिच बनाउने योजना रहेछ। नाला बनेपछि अब पिच बनाउने होला। र यो बाटो भुका जाने बाटो। यहाँ चाहिँ हाम्रो लौबहादुर काकाहरूको घर, यो अगाडिको पछाडिको पनि हो, उहाँ नयाँ बनाउनु भएको रहेछ। यो चाहिँ हाम्रो कमल दाईको क्युबी। यो चाहिँ हेर्नु त यस्तो मजाको नाला बनाउँदै रहेछ। अब यहाँबाट पिच बनाउने हो, यहाँबाट बन्दैछ भुकासम्म जानुको लागि। यो चाहिँ हाम्रो कमल दाईको घर, सुन्तलाहरूले रोपेको रहेछ दाईले। यस्तो मजाले नाला बनाउँदै लिएको रहेछ, एकदम ठिक गरेछ। पहिला नाला भयो भने त्यहाँ चाहिँ बाटो पिच गरिदिए राम्रो हुन्छ। म अब यहाँबाट भुका लाग्छ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। फेरि अर्को भ्लग चाहिँ म रमाइलो गाउँ नमुना गाउँ भुका देउराली देखाउने छौँ। अहिलेलाई यहीँ आएर बिदा हुन्छु। बाबाई।